तपन भण्डारीले कति नम्बर गोल भयो भन्नुभएको छ, गोल भएको छैन। खगेन्द्र भण्डारी म नि हेर्दैछु भन्नुभएको छ। नेपालले हेर्दा धेरै धेरै सेयर गर्नुहोस् भन्नुभएको छ। 5ले भइसक्यो आफ्नो खेललाई निकै आक्रामक रूपमा प्रस्तुत बल। फेरि पनि दुईको लागि एउटा अवसर थियो, तर दुईको लागि एउटा राम्रो अवसर थियो, तर त्यो क्लियर हुन सकेन र दुईले यता अवसर फेरि पनि पाएको छ फ्रिकिक मार्फत। हामी हेरौँ फ्रिकिकमा कस्तो नतिजा निकाल्छ वडा नम्बर 2ले।
ए भाइ, ओइ तिमीहरू पछाडि सर, ओइ भाइ, ओइ कहाँ छ, ओइ पछाडि पछाडि, अहिले बलले लाग्छ पछाडि।
दुईको लागिको एउटा राम्रो अवसर जर्सी नम्बर 17का खेलाडीले त्यसलाई क्लियर गरिरहेका छन् र निकै सुन्दर प्रहार थियो तर बलले बाहिर त्यसलाई
राम्रो प्रहार, किपरबाट बचाउ।
बचाउ गर्न सफल भए र फेरि पनि दुईको लागि एउटा अवसर छ। कर्नर मार्फत दुईले फेरि पनि प्रहार गर्न राम्रो कर्नर प्रहार छ जुन गोलकिपरले सजिलैसँग बचाउ गरिदिए। फेरि पनि दुईलाई एउटा अवसर, दुईको खुट्टामा बल, अझ पनि जर्सी नम्बर 9 का वडा नम्बर 2का खेलाडीको खुट्टामा बल छ। निकै राम्रो अवसर तर गोलकिपरले त्यसलाई सहजै आफ्नो खुट्टाबाट सफल भए। म पनि हेर्दैछु भन्नुभएको छ इन्दिरा केसीले। मध्यान्तरपछि खेल निकै आक्रामक रूपमा गइरहेको छ। विपिन थापा कसको आज त भन्नुभएको छ। आज चाहिँ वडा नम्बर 5 र वडा नम्बर 2 बिचको खेल भइरहेको छ। पहेँलो जर्सी लगाउनेका खेलाडी वडा नम्बर 2 का हुनुहुन्छ भने रातो जर्सीमा 5 का खेलाडी हुनुहुन्छ। मध्यान्तर पछिको अहिले खेल चलिरहेको छ र अहिलेसम्म दुवै तर्फबाट गोल हुन सकेको छैन, कुनै तर्फबाट गोल भइरहेको छैन। खेल प्रतिस्पर्धात्मक रूपमा नै चलिरहेको छ। इमान लामा पूर्व साउदीबाट हेर्दैछु भन्नुभएको छ। विपिन थापा युएबाट हेर्दैछु भन्नुभएको छ। धन्यवाद। वडा नम्बर 2 का लागि पुरस्कार कति भन्नुभएको छ? पुरस्कार चाहिँ 51,000 र 65, प्रथम पुरस्कार 51,000 र 65 तोलाको चाँदीको सिल्ड रहेको छ। त्यस्तै गरेर द्वितीय हुनेलाई 25,000 र ट्रफी रहेको छ। र यो चाहिँ रनिङ सिल्ड भएको हुँदा 65 तोला सुनको चाँदी भने 3 पटकसम्म जुन टिमले जित्छ उसले नै आफ्नो कोल्टोमा सुरक्षित राख्नेछ। पासाङ लामाले हेर्दै हुनुहुन्छ अफिसबाट भन्नुभएको छ, धन्यवाद। अफिस सिद्धे जस्तो छ, अफिस सिद्धिसके पछाडि खाली समय मिलाएर उहाँले हेर्दै हुनुहुन्छ। खेल मैदानसम्म आएर हेर्नुभयो भने हुन्छ। राम्रो प्रहार वडा नम्बर 2 को जुन गोल हुन सकेन। फेरि पैसा गर्न बिर्सिन सक्छ, गोलको ध्यानमा पैसा चाहिँ राम्ररी गर्नु होला भन्न चाहन्छु पासाङ ढाकालाई म। दुईले निकै नै आक्रामक खेल खेलिरहेको छ। त्यस्तै गरेर पाँचले पनि सशक्त प्रतिकार गरिराखेको अवस्था छ। हाफ मध्यान्तर पछाडि खेलमा निकै नै टकराव र आक्रामक बनिरहेको म तपाईँहरूमा यो जुन देखाउने प्रयास गरिरहेको छु। खेल हेर्दा त 2 नम्बरले जित्ला जस्तो छ भन्नुभएको छ गोपाल निगमराले। खेल हो, अब कसले जित्छ यसै भन्न सकिन्न। निर्धारित समय पुरा भइसके पछाडि खेलको बारेमा अनुमान लगाउन सकिन्छ। यति पटक खेल कसले जित्छ हार्छ भन्न सकिँदैन।
कति नम्बर यो?
के हो? सन्दीप छेत्रीले हेर्दै हुनुहुन्छ, निन्द्रा लागिहालेको छैन, बेला भएको छैन। यस्तो खेलकुद चलिराखेको बेला निन्द्रा लाग्ने त कुरै हुँदैन। क्रिकेट त्यहाँ छ, 6 नम्बरको खेल छ भने 6 नम्बर हेर्दै बाहिरी छु। 7 र 6 बिचको खेलमा 4-0को फराकिलो अन्तर निकाल्दै 7 नम्बर विजयी भएको छ र सेमी फाइनल को यात्रा नम्बर 7ले तय गरिसकेको म जानकारी गराउन चाहन्छु।
सर यहाँ आइज, तँलाई एउटा कुरा भन्छु छिट्टो। अँ, त्यही कुरा हो, ठ्याक्कै थाहा भयो।
वडा नम्बर 2ले 22 जर्सी नम्बर 22का खेलाडीले राम्रै छ।
मैले भनेको त।
यो एउटा राम्रो अवसर पनि हो वडा नम्बर 2को लागि। बल वडा नम्बर 5का गोलरक्षकले सहजै नियन्त्रणमा लिए।
मिक्लाजुङ वडा नम्बर 5ले सुन्दर मौकालाई सुन्दर प्रहार गर्दै जर्सी नम्बर
वडा नम्बर 8को लाइभ हान्नु पर्यो भन्नुभएको छ। हामी सम्भव सबै खेललाई प्रत्यक्ष प्रसारण मार्फत
नम्बर 25 इन्द्र श्रेष्ठले सुन्दर गोल गर्दै आफ्नो टिमलाई एकले अगाडि बढाउनु भएको छ।
जर्सी नम्बर आकर्षक प्रहार मार्फत 1-0ले अग्रता दिलाउनु भएको छ। वडा नम्बर 5 गत वर्षको उपविजेता गर्न सफल थिए। समीर राणा कति कति बल भयो भन्नुभएको छ। 1-0।
वडा नम्बर 0, वडा नम्बर 5 1। बल फल भएको छ। वडा नम्बर 5ले बललाई क्लियर गर्दैछ। फेरि जीवन सुवेदीले अटो काका है सर भन्नुभएको छ। धन्यवाद जीवन सर, सेयर पनि गरिदिनु होला। हाम्रो सारा नेपालको कर्मचारी हुनुहुन्छ जीवन सर। प्रहार बाहिरियो।
खेलाडी परिवर्तन, मिक्लाजुङ 2 अनिल राई जर्सी नम्बर 10 बाहिरिनु हुँदैछ भने चन्द्रबहादुर विक जर्सी नम्बर 15 प्रवेश गर्नु भइरहेको छ।
सहजै जर्सी नम्बर 3 सरी गोल रक्षकले त्यसलाई सहजै बल नियन्त्रणमा लिएका छन्।
खेलाडी परिवर्तन, मिक्लाजुङ वडा नम्बर 2 शनि राई जर्सी नम्बर 11 बाहिरिनु हुँदैछ भने जय कुमार राई जर्सी नम्बर 6 प्रवेश गर्नु भइरहेको छ।
बल निक्ल्यो। निश्चलले हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुभएको छ, राम्रो छ हाम्रो मधुमल्ल भन्नुभएको छ। निकै राम्रो दर्शक राम्रो लागेन
एकदम राम्रो मौका पाउनु भएको थियो तर बाहिर हान्नु भएको छ।
सकेन, बल बाहिरियो। स्कोर भन्नुभएको छ मिक्लाजुङ 5ले 1 गोल गर्दै खेललाई 1-0ले अघि ल्याएको छ। वडा नम्बर 2ले हालसम्म गोल गर्न सकेको छैन। खेलाडीलाई केही समस्या भएको छ, मेडिकल टिम गइरहेको छ। यो हामीलाई प्रत्यक्ष प्रसारणको लागि इन्टरनेट उपलब्ध गराएको छ हेलो नेपाल, त्यस्तै गरेर हेलो नेपाल कम्युनिकेसन, त्यस्तै गरेर यो खेल मनोरञ्जन माविको खेल मैदानमा भइरहेको छ। अब नेपालको बजारमा मधुमल्ल स्वास्थ्य चौकी। ललित तामाङ गोल गर्नुभयो भन्नुभएको छ। वडा नम्बर 5ले 1 गोल गर्दै आफ्नो यात्रालाई अगाडि बढाएका छन् भने वडा नम्बर 2ले हालसम्म गोल फर्काउन सकेको छैन। खेल भइरहेको
हामीलाई प्राथमिक उपचारमा मिग्लजुङ स्वास्थ्य शाखाबाट खट्नुहुने हाम्रा भोलिन्टियर टिमलाई मुरीमुरी धन्यवाद।
टिकट पनि छ कि भन्नुभएको छ सन्दीप छेत्री। टिकट छैन, यो एकदम ओपनली हेर्ने म्याच हो, सबैले हेर्न पाउने म्याच हो। यसमा कुनै टिकट लाग्दैन, निःशुल्क रूपमा हेर्न सकिन्छ।
खेलाडी परिवर्तन समय भएको छ। मिग्लजुङ जर्सी नम्बर 15 जनम राई बाहिरिनु हुँदैछ भने जर्सी नम्बर 9 विवेक मगर प्रवेश गर्नु भइरहेको छ।
गोल अहिलेसम्म केही शून्य। वडा नम्बर 5ले एक गोल गरेको छ भने वडा नम्बर 2ले गोल फर्काउन सकेको छैन। खेल सुरु। वडा नम्बर 2लाई एउटा अवसर बन्न सक्थ्यो, तर त्यो क्लियर भइसकेको छ। बल फेरि पनि बल भएको छ वडा नम्बर 2ले।
खेल प्रेमी महानुभावहरू, भोलि हुने खेल मिग्लजुङ वडा नम्बर 9 भर्सेस मिग्लजुङ वडा नम्बर 3।